विशेष तपाईँहरूलाई विदित गराउन चाहन्छु, हामी सिपिएम पार्टीले पश्चिम बङ्गालको राष्ट्रिय खाद्य सुरक्षा ऐन अन्तर्गत जुन प्रकारले मान्छेलाई ठगिँदैछ त्यो विषयवस्तुलाई लिएर हामीले पश्चिम बङ्गाल व्यापी आन्दोलन गरिरहेछौँ र पहाडी भेगमा पनि हामी आन्दोलन गर्दैछौँ, तपाईँहरूलाई विदित छ। र के हो भनेदेखिलाई केन्द्र सरकारले पश्चिम बङ्गालमा 6 करोड 20 लाख मान्छेलाई नेसनल फुड सेक्युरिटी एक्ट अनुसार सस्तो रासन दिनुपर्छ भनेर भनिसके पश्चात पनि आज हामीले 5 करोड 28 लाख मान्छेले मात्रै सस्तो रासन पाउँदैछ। किन? 1 करोड मान्छे बाहेक वञ्चित भयो नि त, त्यो मान्छे कहाँ जान्छ? त्यो गरिब असहाय मान्छे जो पार्टीमा थिएन, जो झन्डा बोकेन, त्यही मात्रै डोबिनु, त्यो त भएन नि त। जेन्युनिटी छ सबको, सबै जेन्युन कार्ड छ भने उनीहरूले पाउनुपर्छ भन्ने हाम्रो माग। र साथै यो पनि भन्छौँ, तर तपाईँ सिलगढीमा गएर हेर्नुहोस्, तपाईँले आँटा थाप्नु भयो भने यसरी प्याक भएको आँटा दिन्छ। त हामीले चाहिँ के भुल गर्यौँ भने हाम्रो चाहिँ के गल्ती छ? कि पहाडमा बस्नै गल्ती हो? पहाडमा जन्मिनै गल्ती हो? कि पहाडको पार्टी गर्नै गल्ती हो? र हाम्रो अधिकार चाहिँ यो प्रकारले छिनिँदैछ। र हामी चाहन्छौँ पश्चिम बङ्गालभरि, हामी त चाहेको नि, पहाडे जनता चाहेको नि मेन स्ट्रिममा आउनु, मेन स्ट्रिममा आउनै दिँदैन, मेन स्ट्रिममा ठेले ठेले गर्छ। र अन्त म यो आह्वान चाहिँ गर्छु, जे नै भए तापनि हामीले यो विषयमा प्रिन्सिपल सेक्रेटरी साथै जिटिएका कार्यपाललाई पनि चिठी दुईपल्ट पठाएको थियौँ। उहाँले जुन प्रकारले मिटिङ बोलाइदिनु भयो, अस्ति अफिसलाई बोलाएर मिटिङ बोलाइदिनु भयो, हामी जिटिएका चिफलाई हाम्रो पार्टीको तर्फबाट लाल सलाम जनाउँछौँ। साथै यो आह्वान गर्छौँ, त्यसमा चाहिँ यदि जिटिए चिफै बसेको भएदेखिलाई कालिम्पोङको जनताले, दार्जिलिङको जनताले, खरसाङको जनताले न्याय पाउने थियो। तर त्यहाँ जो गए साथीहरू सायद अफिसरले जितेको छ देखि, किनभने त्यहाँ भन्नु हामी पढ्नु आयो 20% बढाइदियो, 20% चाहिँ कहाँको लागि बढाइदियो? एज अ ओभरअल 20% बढ्यो भने त हाम्रो सेयरमा 5% मात्रै, 6% त बढ्यो, 6% मात्रै। यदि हिलको दार्जिलिङलाई 20% बढाइदिएको हो भने 95% भयो अटोमेटिकली। खरसाङलाई 20% बढाइदिएको भने 95% भयो, कालिम्पोङलाई 25% बढ्यो, 75% भयो हामी। तर त्यो भन्नुपर्ने नि त 20% भोलि हामी यसै ठग्छ फेरि। हामी 20% भनेको छौँ त बढ्छ, त्यहाँदेखि बढ्दैन यो चिज। यसले गर्दा हामी पहिल्यैबाट सिपिएम पार्टीले सबैलाई यो सूचित गराउन चाहन्छौँ, सचेत गराउन चाहन्छौँ, यसरी हामीलाई ठग्दैछ। जबसम्म जनता सचेत हुँदैन, सरकारी आदेश छ, मैले भनिहालेँ तपाईँहरूको आदेश देखा, आदेशको एक एक पातामा एक एक अक्षरमा हामी पढेर भन्दैछौँ, तिमीहरूले जुन कुरा भन्दैछौ गलत भन्दैछौ, जुन प्रकारले हामीलाई ठग्ने कोसिस गर्दैछौ यो ठगाइ चाहिँ एक्सट्रिम भयो। हामीलाई चाहिँ यो सब बुझेर चाहिँ हामीले के बुझ्यौँ भने हामीलाई हाम्रो जातिलाई भन्दा साथसाथ पहाडी इलाकालाई मार्जिनलाइज गर्ने जुन कोसिस गर्दैछ त्यसको चाहिँ हामी सिपिएम पार्टी घोर भर्त्सना गर्छौँ।